ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।
हरिओम, जय श्री राधे, जय श्री कृष्ण। स्वागत छ हजुरहरूलाई ओमकार टेलिभिजनमा र यस ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूले निरन्तर रूपमा यिनै पुरुषोत्तम मासको व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। सोही अनुरूप आज पनि हजुरहरू यो पुरुषोत्तम मासको व्रतकथालाई श्रवण गर्नका निमित्त भनेर उपस्थित भइसक्नु भएको छ। हजुरहरू हाम्रो यस ओमकार टेलिभिजनमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र हाम्रो च्यानलमा हजुरहरू पुरानो हुनुहुन्छ र नित्य रूपमा हाम्रा यिनै धार्मिक कार्यक्रमहरूलाई श्रवण गरिरहनु भएको छ भने अवश्यमेव सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला र यो भिडियोलाई अधिकतम सेयर र फरवार्ड गरेर सम्पूर्ण भक्तवृन्दहरूमा पुर्याइदिनुहोला। र आज पुरुषोत्तम मास यानि कि पुरुषोत्तम महिना प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म निरन्तर रूपमा हामीले कथा प्रसङ्गलाई लिएर हजुरहरूका सामु उपस्थित हुँदै थियौँ भने आज पनि हामी सोही अनुरूप 18औं अध्यायको कथा प्रसङ्गलाई लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। म पण्डित आयुष निरौलाको साथमा। हजुरहरूले हाम्रा भिडियो कस्तो लाग्दैछन् हजुरहरूलाई अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र आउनुहोस् अब हामी विलम्ब नगरिकन आजको यो कार्यक्रमको श्रृङ्खलालाई आरम्भ गर्नेछौँ। कथा प्रसङ्गलाई आरम्भ गर्नुभन्दा पहिले भने पुष्पाञ्जली गर्दै गर्दै तत्पश्चात हामी दिव्य कथा प्रसङ्गतिर प्रस्तुत हुनेछौँ। हजुरहरूसँग सम्भव भएको पत्र, पुष्प, फल, नैवेद्य, दक्षिणा, भेटी लगायतका सामग्रीहरू लिएर उनी पुरुषोत्तम भगवानको कृपा सदैव आफूमा प्राप्त भइरहोस् भन्ने दृढ कामना र इच्छा शक्तिका साथ हजुरहरूले यो कथा प्रसङ्गलाई श्रवण गर्नुहोला र मनमा आँटेका मनोकांक्षाहरू पनि सबै पुरुषोत्तम भगवानका कृपाले पूर्ण हुन् भन्ने कामनाका साथ पुरुषोत्तम भगवानलाई हजुरहरू निवेदन गर्नुहोला। शास्त्रले भनेको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदावे। जन्मो जन्मान्तर कल्पकल्पान्तरको जब भाग्यहरू उदय हुन्छन् तब मात्र यस्ता सत्सङ्ग रूपी कथा प्रसङ्गहरू श्रवण गर्ने आफूले दिव्य अवसर प्राप्त गर्न सकिन्छ भनेर शास्त्रहरूले भनेका छन्। पक्कै पनि हामीले पनि कुनै न कुनै जन्ममा यस्तै कर्महरू गरेका रहेछौँ क्यार, सायद त्यही कर्मको प्रभावले गरेर हामीले पनि यो दिव्य कथा, यो सत्सङ्गलाई स्मरण गर्ने अवसर प्राप्त गरेका छौँ। आउनुहोस् अब हामी विलम्ब नगरिकन यो कथा प्रसङ्गलाई आरम्भ गरौँ। सोभन्दा पहिले भने यो भड्किएको मन, भवसागरमा रुमजिएको यो तनलाई उनी भगवानमा आश्रित बनाउनका लागि भगवानका पुष्पाञ्जली गर्दै गर्दै तत्पश्चात दिव्य कथा प्रसङ्गतिर प्रस्तुत हुनेछौँ। बोलिए श्री पुरुषोत्तम भगवानको जय हो। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री राधे। आउनुहोस् हामी भगवानलाई स्मरण गर्दै गर्दै अब दिव्य कथा प्रसङ्गतिर प्रस्तुत गर्नेछौँ। आज 18औं यो बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको कथा प्रसङ्गको आज हामी अष्टादश अध्याय यानि कि 18औं अध्यायको कथा प्रसङ्गलाई स्मरण गर्नेछौँ। र 18औं अध्यायको कथा प्रसङ्गलाई आरम्भ गर्दै जता यहाँ नारदजी महामुनिले आज बताउनुहुन्छ, नारदजी महामुनिले बताउनुहुन्छ, दृढधन्वमपिहं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधेः। हे तपोनिधे, हे तपस्याका खानी भगवान नारायण, त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो त, त्यो कुरो पनि हामीलाई बताउनुहोस् न भनिसके पश्चात राजा यहाँ नारायण महामुनिले भन्नुहुन्छ, ती राजर्षि दृढधन्वाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकि मुनिलाई आज नम्रतापूर्वक सोध्न लागे। आज ती राज ऋषिले भन्दछन्, पित्वा पित्वा तु तृप्तोस्मि भूयो वद ततः परम। हे ब्राह्मण देवता, तपाईका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भएको छुइनँ, अर्थात् अगाएको छुइनँ। तसर्थ फेरि पनि त्यसपछिको वृत्तान्त मलाई सुनाउनुहोस् भनेर आज दृढधन्वा नाम गरेका ऋषिले भन्दछन्। तब आज यहाँ वाल्मीकि ऋषिले भन्नुहुन्छ, अकाल जलदो भ्यागाद गर्भयश्च दिशो दशः। तब आज यहाँ वाल्मीकि ऋषिले भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले ती ब्राह्मणले अलाप विलाप गरिरहेकै समयमा गड्याङगुडुङले दशै दिशा गर्जाउँदै बेबखतको मेघ आयो, अर्थात् त्यहाँ चारैतिर कालो निलो मेघले ढाक्यो। मानव पर्वतहरूलाई हल्लाउँछ कि जस्तो गरेर बेगिलो वायु ब्रह्म अर्थात् भयङ्कर आदि आउन लाग्यो। मिलिक मिलिक चम्किने ठुला ठुला बिजुलीका आवाजहरूले दिशाहरूलाई ढाक्दै गयो। एक महिनाभरि नै पानी पर्यो, लगातार पानी परि नै रह्यो। पृथ्वी जलामय हुन लाग्यो। किन्तु पुत्रको शोकरूपी आगामा तापले सन्तापिएको उसको त्यत्रो बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई, चट्याङको चट्काई, पानीको दर्काई, झरीको रुझाई, बतासको बहाई, आदिको झोक्राई, जाडोको कम्पाई, भोक प्यासको सताई, निन्द्राको लगवाई, दिनरात बिताई, केही पनि आज तिनले थाहा पाउन सकेनन्। केवल पुत्र पुत्र भन्दै नखाए नपिए नै बसे। यस प्रकारले विलाप गर्दा गर्दै ती सुदेवको त्यतिखेर जो महिनाहरू बिते त्यो महिना संयोगले भगवान श्री कृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिना आज पर्न लागेको रहेछ। यस्ता प्रकारले पत्तै नपाइकन नै ती सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवा आज तिनले सेवा आज गर्ने अवसर प्राप्त गर्न लागे। नचाहँदा नचाहँदै, नजान्दा नचाहँदै, अजानतोपि तपस्यासित पुरुषोत्तम सेवनम। आज नजानिकन नै उनले पुरुषोत्तम भगवानको सेवा यानि कि व्रत गर्ने अवसरलाई प्राप्त गरे। यस्ता प्रकारले अन्जानमै भएको पनि त्यस पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै नयाँ मेघको समान श्याम वर्ण भएका ती वनमाला पहिरेका हरि भगवान त्यहाँ स्वयं एकाएक आज प्रकट हुन लाग्नुभयो। यसरी जगतका नाथ हरि भगवान प्रकट भए पछाडि बाक्लो बादल बिलाए। त्यसपछि ती ब्राह्मणले पुरुषोत्तम श्रीकृष्णलाई अगाडि नै उभिएको देख्न लागे। तब आज काखमा लिएको छोराको मृत शरीरलाई हत्तपत्त भुइँमा राखेर पत्नीका साथै ती ब्राह्मणले बडो हर्षपूर्वक हरि भगवानलाई दण्डवत प्रणाम गर्न लागे र आज भन्दछन्, बद्वाञ्जलिपुटो भूत्वा संस्थित श्रीहरे पुरः श्रीकृष्ण एव शरणं मम स्त्वेवति व्यचिन्त्ययम्। दुई हात जोडेर हरि भगवानको अगाडि आज उभिएर श्रीकृष्ण भगवान नै मेरो शरणमा हुनुहुन्छ भन्ने आज तिनले चिताउन लागे। भगवान पनि पुरुषोत्तम मासको सेवाले प्रसन्न हुनुभएको थियो र अमृत वर्षाउने मिठो बोली आज भगवान श्री कृष्णले बताइदिनुहुन्छ। भो भो सुदेव धन्योसि भगवान साम्प्रतं भवान् त्वद्भाग्यं परिणितो को वा समर्थो भुवनत्रये। आज यहाँ भगवान हरि श्री कृष्ण भगवानले बताइदिनुहुन्छ, भो सुदेव, तिमी धन्य रहेछौ, तिमी अत्यन्तै भाग्यमानी रहेछौ। भाग्यमान साम्प्रतम भवान्, तिमी अत्यन्त भाग्यमानी रहेछौ। तिम्रो भाग्यको वर्णन गर्न यतिखेर तिनै भुवनमा को सामर्थ्य छ र? को वा सामर्थ्यो भुवनत्रय, यो तीनवटै भुवनहरूमा कोही पनि सामर्थ्य छैन, अर्थात् कोही छैन। हे बाबु, हे तपोनिधि, तपस्याका धनी सुदेव, जो तिम्रो पछि हुनेवाला छ त्यो म भन्छु, लौ सुन। हे ब्राह्मण, तिम्रो यो छोरा 12,000 वर्ष आयु भएको हुनेछ। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ, यसमा कुनै सन्देह नै छैन। हे ब्राह्मण श्रेष्ठ, प्रसन्न भएको मैले तिमीलाई यो पुत्र दिएको छु। हे द्विजोत्तम, मेरो प्रसाद कृपाले प्राप्त भएको तिम्रो पुत्र सुख देखेर देवता, गन्धर्व, मनुष्य ती सारा पनि लालायित हुनेछन्। म यस विषयमा तिमीलाई उहिले रघु राजालाई मार्कण्डेय मुनिले बताउनु भएको एउटा पुरानो इतिहास आज तिमीलाई सुनाउनेछु। उहिले कुनै समयमा कोही उदार दिल भएका धनुष नाम गरेका मुनीश्वर मनुष्यहरूलाई आफ्ना आफ्ना छोराछोरी रूप मानसिक चिन्ताले पिरोलिरहेको देखेर उदास मन भएका थिए। अनि उनले मर्दै नमर्ने अमर छोरो पाउने इच्छाले कठोर तपस्या गरे। यस्ता प्रकारले 1000 वर्ष बितेपछि देवताहरूले ती धनुष मुनिलाई भने, हे धनुष, तिम्रा कठोर तपस्याले हामी सबै प्रसन्न छौँ। यसकारण तिम्रो मनमा जो इच्छा छ, अर्थात् तिम्रो मनले चाहेको कल्याणकारी वर तिमी माग।
आज यति भनिसके पश्चात नारायण मुनिले बताउनुहुन्छ, ब्रवे तपोधन पुत्रममरम बुद्धिशालिनम। आज यहाँ नारायण मुनिले बताइदिनुहुन्छ, अमृत समान यस्तो देवताहरूको वचन सुनेर सन्तुष्ट भएका ती तपस्वी धनुषले अत्यन्त बुद्धिमान कहिले नमर्ने अमर छोरो पाऊँ भन्न लागे। तब सबै देवताहरूले पृथ्वी तलमा यस्तो हुँदै भएको छैन भनी ती धनुष मुनिलाई आज भन्न लागे। फेरि ती धनुष मुनिले देवताहरूलाई यसो भए आयुको मर्यादा अवधि बाँधिएको छोरो होस् भन्न लागे भनेर भने। तत्पश्चात देवताहरूले कस्तो मर्यादा भन भने। तब ती मुनिले जो ठुलो पहाड जबसम्म रहन्छ तबसम्मको आयु त्यसको आयु गरिदिनुहोस् भन्न लागे। लौ यस्तो नै होस् भनेर ती इन्द्र सहितका देवताहरू स्वर्ग गए। धनुष शर्माले थोरै समयमा नै अर्थात् केही दिनपछि नै त्यस्तो छोरो प्राप्त गरे। तब ती मुनिको त्यो छोरो आकाशमा चन्द्रमा झैँ दिनदिनै बढ्दै थियो। 16 वर्षमा पुगेपछि ती मुनीश्वर धनुषले छोरालाई भन्न लागे, हे बाबु, सबै मुनिहरूलाई कहिले पनि अपमान गर्नु हुँदैन। यस्तो प्रकारले सिकाइएको पनि त्यस छोराले मुनिहरूलाई अनादर गर्यो अर्थात् दिक्क लगायो। अवधि बाँधिएको आवधिक आयुको घमण्डले उन्मत्त भएको उसले ब्राह्मणहरूलाई दिक्क पार्थ्यो अनि अनादर पनि गर्दथ्यो, तिरपुच्छर लगाउँदैनथ्यो। यस्तैमा कुनै दिन अत्यन्त रिसाहा महिष नाम भएका एकजना मुनि उसको आश्रममा आइपुग्नुभयो। कल्याणकारी फल वस्तु दिने शालिग्राम शिलाको विधिपूर्वक पूजाआजा गर्न लागे। त्यसै बेला पूजा गरिरहेकै बेलामा त्यो केटो त्यहाँ आएर त्यो शालिग्राम शिलालाई झटपट हत्तनपत्त लिएर यानि त्यहाँबाट उठाइदियो। आफ्नो चञ्चलताले अर्थात् चकचके बानीले गर्दा धेरै पानी भएको इनारमा फालिदियो अर्थात् त्यो शालिग्राम भगवानलाई त्यही इनारभित्र खसालिदियो। तब क्रोधले चुर भएका मानव अर्को कालरुद्र जस्ता महिष मुनिले त्यो धनुष मुनिको छोरालाई यो आजै अहिले नै मरिजाओस् भनेर श्राप दिन लाग्नुभयो। परन्तु त्यस पुत्रलाई नमरेको देखेर नमर्नका कारण के हो भनी मनमा विचार गर्न लाग्नुभयो। तब धनुषको यो पुत्रलाई देवताहरूले निमित्यायु अर्थात् आवधिक आयुवाला गरिएको रहेछ। यसै कारण तत्कालै चिन्ता परेका अर्थात् पिरोलिएका महिष मुनिले लामो सास अझ फेर्न लाग्नुभयो। त्यसै सासबाट राँगाहरू पैदा भए र ती राँगाहरूले त्यो पहाडलाई तुरुन्तै टुक्रा टुक्रा गरिदिए। त त्यति नै खेर धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो आज मर्न लाग्यो। तब धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गरे। यसरी धेरै प्रकारले विलाप गरेर मरेको छोराको पार्थिव शरीरलाई लिएर हिँडिरहेका थिए। छोराको दुःख पीरले असाध्य छटपटाहट भएर चिन्ताको आगोले पसे, यानि त्यही चिन्तामा उनी फस्न लागे। यसकारण यस्ता प्रकारले जो जो जन हठले पुत्र प्राप्त गर्दछन् ती कहिले पनि कहाँ पनि सुख पाउँदैनन्। तथापि हे तपोधन, तप नै धन भएका सुदेव, गरुडले जो यो छोरो तिमीलाई दिएका छन् त्यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ। हे निष्पाप सुदेव, पुरुषोत्तम महिनाको महात्म्य महिमाले प्रसन्न भएको मैले तिम्रो छोरालाई धेरै वर्ष बाँचिरहने चिरस्थायी गराइदिएको छु। यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला होस्। पुत्रका साथ सधैँभरि गृहस्थ आश्रमको धेरै धेरै सुख भोगेर त्यसपछि तिमी ब्रह्माको लोकमा गएर त्यहाँ ठुलो सुख पाउनेछौ। दिव्य 1000 वर्ष अर्थात् देवताहरूको वर्षले 1000 वर्ष पर्यन्त भोगेर पृथ्वीतलमा जानेछौ अर्थात् जन्मनेछौ। हे द्विजोत्तम सुदेव, जब तिमी त्यहाँ चक्रवर्ती राजा हुनेछौ, दृढधन्वा भन्ने विख्यात तथा बडे चढेको सेना सवारीले युक्त भएका 10,000 वर्षमा पृथ्वीको राज्य सुख भोग्नेछौ। इन्द्रको पदभन्दा पनि बढे चढेका अनि रोकटोक नभएको सेना र ऐश्वर्यले युक्त भएको त्यो राज्य हुनेछ। त्यतिखेर यी गौतमी तिम्री अर्धाङ्गिनी पटरानी हुनेछिन्, नित्य पतिसेवामा लागिरहनेछिन्। हे गुणसुन्दरी नामले पुकारिनेछिन्। राजनीतिमा निपुण चारवटा छोरा तिम्राहरू हुनेछन् अनि अत्यन्तै राम्रो चेहरा भएकी सुशीला नाम गरेकी अति भाग्यमानी एउटी पुत्री यानि कि छोरी पनि रहनेछिन्। हे भाग्यमानी सुदेव, देवता दानवहरूले पनि पाउन नसकिने सांसारिक सुखभोगहरूलाई भोगेर यस पृथ्वीतलमा मैले सारा सुखभोग भोगेँ, अब भोग्न केही बाँकी छैन भन्ने यस्तो अज्ञानले मोहित भएर अर्थात् ढाकिएर त्यो पार पाइ नसक्नुको सांसारिक विषय वासनले मन तानिएका तिमीले जब सांसारिक विषय वासन रूपी समुद्रबाट पारै पुर्याउने यानि त्यस्तो समुद्र तार्ने विष्णु भगवानलाई भुसुक्क बिर्सनेछौ, तब हे प्रिय सुदेव, तिम्रो यो छोरो वनमा सुगा भएर जन्मनेछ। वरको सुगामा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक घरिघरि पढ्दै तिमीलाई विषय वासनमा नडुब्न यस्तो खालको ज्ञान दिनेछ। अनि सुगाले भनेको त्यो कुरा खिन्न हुँदै घर आउनेछौ र त्यसपछि सांसारिक विषय वासनबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्तारूपी समुद्रमा तिमी डुब्नेछौ। तिमी भाटौ हे भूसुर, पृथ्वीका देवता ब्राह्मण वाल्मीकि ऋषि आएर तिमीलाई बोध ज्ञान गराउनु हुनेछ। ती वाल्मीकिका कुरा वृत्तान्तहरूले सन्देह रहित ढुक्क भएर तिमी आफ्नो शरीर त्यागेर हरि भगवानको चरणावृन्दमा अर्थात् ठाउँमा पत्नीसहित जानेछौ, जुन ठाउँमा पुगिसके पश्चात फेरि फर्कनु पर्दैन भनिएको छ। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र एकाएक जुरुक्क उठ्न लाग्यो। तब ती दुवै दाम्पति पति पत्नी पुत्रलाई उठेको देखेर असाध्यै आनन्दित अर्थात् प्रसन्न हुन लागे। सारा देवताहरू पनि सन्तुष्ट भएर रासका रास आज फुल पुष्पवृष्टिहरू गराउन लागे। सुखदेवले पनि श्रीहरि भगवानलाई र आफ्ना ती बाबुआमालाई चरणकमलमा आज ढोग्न लागे। ती ब्राह्मण सुदेवलाई छोरो सहित देखेर गरुड पनि अत्यन्त प्रसन्न भए अर्थात् असाध्यै रमाउन लागे। तब त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भएर श्रीहरि भगवानलाई आज ढोग्न लाग्नुभयो। अनि आफ्ना दुवै हात जोडेका हे प्रिय सुदेवले चर अचरकै सृष्टिका कारण भएका र तिमीलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा रहेको संशय मेटाउनका लागि हर्षले गदगद भएका वाणीले अर्थात् अत्यन्त रमाउँदै आज बिन्ती गरेर भन्दछन्, हे हरि, मैले अघि 4000 वर्षसम्म नै रात दिन लगातार अघोर कठिन गरी नसक्नुको तपस्या गरेँ। यतिखेर तपाईँले यहाँ आएर हे बाबु, हे वत्स, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसित हेरेँ, तिमीलाई छोरो छँदै छैन, एकदम छँदै छैन भनी जुन कर्कश वचन मलाई भन्नुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर अर्थात् पर पन्साएर यतिखेर मेरो मरेको पुत्र छोरालाई उठाउनमा अर्थात् बहुराउनमा यानि बचाउनमा कारण के हो त्यो पनि मलाई बताइदिनुहोस् न भन्ने सम्मका कथा प्रसङ्गहरू भने यो नारायण र नारद बीचको संवादको यो बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको अष्टादश अध्याय यानि कि 18औं अध्यायको कथा प्रसङ्गलाई यहीँ विराम दिनुहुन्छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। आउनुहोस्, अन्त्य समयको मङ्गल उच्चारण हुने भगवानलाई स्मरण गर्दै गर्दै आजको दिव्य बसाई आजको दिव्य कार्यक्रमको श्रृङ्खलाबाट हामीहरू बिदा हुनेछौँ। आउनुहोस्, त्यो सोभन्दा पहिले भने उनी भगवानको स्मरण गर्दै गर्दै हामी केही बेर एउटा दुईटा पुष्पाञ्जलीद्वारा भगवानलाई स्मरण गरौँ। ओम आयु दीर्घ रहून्, सदा सुखी हुनु, विद्या कुशाग्रै रहून्, लक्ष्मी तुष्ट रहून् र रोग पनि न सद्बुद्धि तीव्रै रहून्, वाणी सत्य रहून् ती सुख दुःखमा कहिले नभुल्ने गरी, भक्ति श्री हरिको रहून् निसदिनै रक्षा गरून् हर घडी। अस्तु। जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो।
ओम हरि ओम। जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।